नमस्ते। प्राइम कमर्सियल ब्याङ्कको बोनस सेयर किन डिम्याट खातामा आएन? साथीहरू, यहाँ तपाईँको चाहिने आज या त प्राइम कमर्सियल ब्याङ्कको बोनस सेयर सूचीकृत भएको पनि निकै हप्ता भइसकेको थियो, तर पनि अहिलेसम्म यो हामी सेयर धनीहरूको खातामा चाहिँ आएको थिएन। त्यसको लागि चाहिँ अब कति युट्युबतिर चाहिँ कति त्यो बोनसको चाहिँ ट्याक्स तिर्न चाहिँ पर्ने भन्ने कुराहरू धेरै आएको थियो र त्यसको लागि कतिले तिरे पनि त्यो पुरानो भनेर भनिएको छ र कति तिर्न खोज्दा पनि डाटा एभाइलेबल देखिएन। त्यसकारण चाहिँ यहाँ अब ब्याङ्कले चाहिँ एउटा न्युज प्रसारण गरेको छ। प्राइम हेर्नुलाई त प्राइम कमर्सियल ब्याङ्कको बोनस सेयर सूचीकरण भएको हप्तौँ दिन बितिसक्दा पनि खातामा नआएपछि लगानीकर्ताहरूले सामाजिक सञ्जालमा आक्रोश पोखेका छन्। धेरै लगानीकर्ताहरूले कम्पनीको सेयर रजिस्टर सिभिल क्यापिटलमा फोन गर्दा बोनस सेयर खातामा पठाउन कर तिरेपछि मात्र आउने जानकारी दिएको बताएका छन्। प्राइम कमर्सियल ब्याङ्कले आर्थिक वर्ष 77-78 का लागि आफ्ना सेयरधनीहरूलाई कुल 16.6313% लाभांश वितरण गरेको छ, जसमा 16% बोनस सेयर र कर प्रयोजनार्थ 0.6313 रुपैयाँ नगद लाभांश छ। प्राइम ब्याङ्कको लाभांश गत पुस 6 गते भएको 14औं वार्षिक साधारण सभाबाट अनुमोदन भइसकेको छ। ब्याङ्कले कर प्रयोजनका लागि 0.842 रुपैयाँ नगद लाभांश छुट्याउनु पर्नेमा 0.6316 रुपैयाँ मात्र छुट्याएको हो। उक्त रकममा 0.212 रुपैयाँ कम भएको छ। त्यसैले अहिले अधिकांश सेयरधनीको खातामा सेयर आएको छैन। ब्याङ्कले सेयरधनीहरूलाई समयमै जानकारी नगराएकोले लगानीकर्ताहरू अलमल्लमा परेका छन्। अब यहाँ यी सामाजिक सञ्जालमा चाहिँ यसरी अब कमेन्ट आइएको छ र सेयर बजारका अध्येता दिलीप मुनाकर्मीले प्राइम कमर्सियल ब्याङ्कले अपर्याप्त नगद लाभांश छुट्याएर गैर जिम्मेवारी बनेको बताए। हालसम्म के कति कर तिर्नुपर्ने वा बोनस के कसरी पठाउने जानकारी गराएको देखिन्न, जसले सूचीकृत भएको लामो समयसम्म सेयर खातामा आएको छैन। ब्याङ्क वा सम्बन्धित निकायले तत्काल बोनस सेयर पठाउने व्यवस्था गरून्, उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। मेरो लगानीले ब्याङ्कको आधिकारिक वेबसाइटमा बोनस कर तिर्नुपर्ने भनेर सोधीखोजी गर्दा सेयर रजिस्टर सिभिल क्यापिटलको वेबसाइटमा रिडाइरेक्ट गरायो। सिभिल क्यापिटलको वेबसाइटमा बोनस सेयर सम्बन्धी विवरण आर्थिक 2076-77 को मात्रै छ। कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताले भने सोही पुरानो आर्थिक भिडियो तथ्याङ्क अनुसार समेत कर तिरेका छन्। प्राइम कमर्सियल ब्याङ्कको आधिकारिक वेबसाइटमा मोबाइल वालेट, ई सेवाबाट बोनस कर तिर्न मिल्ने भन्ने उल्लेख छ, तर कति रकम तिर्ने भन्ने उल्लेख छैन। प्राइम कमर्सियल ब्याङ्कको कम्पनी सचिव राजकुमार कार्कीका अनुसार 73-74मा कर छुट थियो। त्यसबेला ओम डेभलपमेन्ट ब्याङ्कसँग मर्जर भाँडियो। नेपाल राष्ट्र ब्याङ्कसँग एप्रुभल लिन समय लागेको कारणले केही समय पछाडि मात्रै साधारण सभा भयो। त्यतिबेला मर्जरका कारण कर छुट भए पनि साधारण सभा ढिला भएका कारण पछि कर लाग्ने भयो। त्यही कर तिर्ने प्रयोजनका लागि हामीले यस वर्ष थोरै नगद लाभांश दिएका हौँ। अहिले कर तिर्ने प्रयोजनका लागि नगद लाभांश दिएको भए पनि त्यतिबेलाको डाटासँग म्यानुअली मिलान गर्नुपर्ने हुनाले समय लागेको हो, उनले भने। कति पुराना सेयरधनीले सेयर बेचिसके। डाटा मिलान भएको सेयरधनीको सेयर खातामा आइसकेको छ। सायद यो हप्ताभित्र सबै सेयरधनीको डाटा मिलान भइसक्छ। यस वर्षको बोनस सेयरमा पनि गत वर्ष कैलाश विकास ब्याङ्कलाई एक्वायर गरेको कारण बोनस सेयरमा कर तिर्नु पर्दैन। कर रकम अपुग नपुग भएका सेयरधनीको रकम तिरेपछि खातामा सेयर आउँछ। केही सेयरधनीले सिभिल क्यापिटलमा वेबसाइटमा भएको पुरानो अनुसार बोनस कर दाखिला गरेको समेत बताएका छन्। कर तिर्नु नपरे पनि कर तिरिएको छ भने पछि फिर्ता हुन्छ, कम्पनी सचिव कार्कीले भने। एक हप्ताभित्र कम्पनीको वेबसाइटमा लगानीकर्ताले कति कर तिर्नुपर्छ चेक गर्न मिल्ने सुविधा समेत थपिने र सार्वजनिक सूचना मार्फत समेत लगानीकर्तालाई जानकारी दिइने उनले बताए।